8 स्वतन्त्र दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका मेरा अग्रज महानुभावहरू अनि अनुज महानुभावहरू अनि मेरो आपसमा रिलेसन पर्ने छोरा बुहारी नाता नातिना जति पनि हुनुहुन्छ, उहाँहरूलाई आजको यस स्वतन्त्र दिवसको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिँदै म के भन्न चाहन्छु भने, आज जो यो संयोजक छ, आज केटाकेटीहरूले जो युवावर्गहरूले गर्यो, युवतीहरूले गर्यो, उनीहरूलाई म अग्रज बुढोको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले भूतकालमा पनि गरिआएकै छ, भविष्यमा पनि गरोस्, यसरी नै सञ्चालन गरिआओस् भनी उहाँहरूलाई म शुभकामना दिन्छु। यस्तो प्रकारको स्वतन्त्र दिवस, रिपब्लिक डे मनाउन उनीहरूलाई सधैँ एकदम साहस आओस् र यसरी नै परिचालन गरोस्। अरू कुरो त सबै मभन्दा अघिका वक्ताहरूले सबैले भनिहाले कि भारत आजाद हुँदाखेरि कस कसले कति then गर्यो र लास्टमा आएर मेरो भाइ सन्तोष रासालीज्यूले दुई कुरा भनिदिनु भयो, त्यसको लागि मलाई दुई पोइन्टकै कुरा गरिदिनु भयो। हामीले पनि हाम्रो गोर्खा जातिबाट को को भएको छ, शहीद भएको छ, कसले योगदान दियो यो भारत स्वतन्त्र हुनुलाई, उनीहरूको पनि याद गर्नुपर्छ। किनभने अब आउँदो नानी पिँढीहरूले चाहिँ यो जान्नुपर्छ, अझै पनि हामी दुई शब्दले पीडित छौँ, एउटा नेपाली अनि एउटा गोर्खा। र हामी अहिले पनि दिल्लीमा जाऊ, तिमी नेपाली भन्यो भने you're from Nepal भन्छ, तिमी बेङ्गलोरमा जाऊ you're I'm Nepali भन्छ, you're from Nepal. तपाईँ क्यानाडा जानुहोस्, तपाईँ इजरायल जानुहोस्, सिधै भन्छ who are you? I am Nepali. Oh, you are from Nepal. यो शब्द चाहिँ नेपाली भन्ने शब्द अब नक्सलबाडी हाटमा जाँदा चाहिँ बन्द गर्नुपर्छ। गोर्खा भन्नु, I am Indian Gorkha. हिजो मात्रै मैले मेरो एउटा नाति केटा छ, इन्डियन नेभीमा सबै कुरो भइसकेको छ, भगवान्ले उहाँलाई आशीर्वाद दिउन्। उसलाई भनेको छु साथीभाइसित बात गर्दा I am Gorkha भन्नु, I am from Darjeeling and I am Darjeeling Gorkha, I am not Nepali भनेर भन्नु। म पनि जसरी सिग्नल कोरमा भर्ती हुँदा मैले पन्जाबको एउटा पन्जाबीले मलाई जिस्काउँथ्यो, ए नेपाली तँ त नेपालको हो भन्दा, ए I am Gorkha from the Darjeeling from West Bengal भनेर भन्थे। त्यस्तै प्रकारले आफ्नो आफ्नो एकदम पहिचान चाहिँ नेपाली भन्ने शब्दलाई चाहिँ अब हामीले दूर गर्नु छ। दूर गर्नु भने हामीले हिंसा गरेको होइन, हामीलाई नेपालको भनिहाल्छ। र हाम्रो पनि जातिले योगदान दिएको छ यो भारत स्वतन्त्र हुनुको लागि। यो नाम मैले अघि नै उहाँ भाइले लिने भयो, दलसिंह गिरीहरू भयो होइन, यो सबै नाम लिनुभयो उहाँले। र तपाईँहरूलाई थाहा हुनुपर्छ आउने युवा पिँढीहरू, र हामीले पनि हाम्रो पहिचानहरू अब बचाउने कोसिस गर्नुपर्छ। हामीलाई जो भूभाग दिएको छ, हामीलाई सुभाष घिसिङले लड्दाखेरि 1986 सालमा एउटा डिजिएसी पायौँ, त्यसपछि फेरि यो अहिले जिटिए पाएको छौँ। यो एरियालाई हामीलाई बनाइदेऊ, हामीलाई पहिचान देऊ, हामीलाई नर्थ इस्ट काउन्सिलमा गइदेऊ, न कि हामीलाई यो सिधै नर्थ बेङ्गाल स्टेटमा हामीलाई यो नर्थ इस्ट काउन्सिलमा हामीले केही काम छैन। हामीलाई एरिया दिएको छ, त्यो भूभाग हामीलाई इन्डियाको अन्डरमा हामीलाई नर्थ इस्ट काउन्सिलमा हालिदेऊ। र बेसी समय लिँदिनँ म, किन आज भारत आजाद भएको हामीले खालि यो पहिचानको लागि मात्रै भनेको, आइडेन्टिफिकेसन भन्दा नेपाली भन्ने शब्द अब सबैले दूर गर्नुपर्छ। यति भन्दै म आफ्नो यो सानो भाषण समापन यही गर्दछु। जय हिन्द।